7 जनादेखि 9 जनाले त्यो त्रिनेत्र कन्सल्टेन्सी भनेर चाहिँ हैन उहाँहरूले चाहिँ चलाउनु भएको।
नेता खुसी पार्नलाई दारू पानी ल्याउने काम गर्छ। कुन दारू ल्याउँदाखेरि नेता खुसी हुन्छ? दारू सप्लाई गर्ने काम गर्छ।
तिमीहरूलाई अब 4-5 जना 4-5 जना गरेर चाहिँ नेपाल पठाउँछौँ, अब अनि त्यही हिसाबले हामीले कागज बनाउँछौँ भनेर कागजमा त ल्यापछ्याप लगाइसक्यो, जबरजस्ती लाग्यो।
जबकि कुनै पनि व्यक्ति विदेशमा जान्छ भने उसको सबैभन्दा ठुलो हतियार भनेको पासपोर्ट हो। पासपोर्ट नभएपछि उसको हातखुट्टा काटेर सरह हुन्छ। मान्छेलाई पशुपन्छी सरह व्यवहार गरिरहेका छन्। पशु सरह त्यहाँ लगेर बेच्ने, उसले मोलमोलाई गर्ने, उसले आफूले चाहे जति रकम पाए उसलाई बेचिदिने, उसले भने जति पैसा नपाए त्यो मान्छेलाई त्यहीँ अलपत्र पराएर मर्नु न बाँच्नुको अवस्थामा पारेर कैयौँ नेपालीहरू विदेशमा अहिले सडिरहेको अवस्था छ।
सर यसमा त अनि हामीलाई यस्तो यसमा त जबरजस्ती हो नि त नि सर।
एउटा गाउँको सोझो साझो जनताले यहाँ काठमाडौँ सहरमा आएर यहाँ सबै कुरो जानेका, सबै कुरो बुझेका, सबै कुरो चिनेका दुनियाँदारी नेताहरूसँग चाहिँ पहुँच भएका 32 थरी कुरा जानेका व्यक्तिहरूलाई आएर हातपात गर्नु भनेको उसले अन्यायमा नपरिकन त्यो गरेन। अब त नेपाल गएपछि कुनै पनि मागदाबी गर्न पाउने छैन भनेर बाध्यकारी तरिकाले त्यहाँ छाप लाउने काम भइरहेछ। त्यहाँ फसेका कुनै पार्टीका कार्यकर्ता होइनन्, कुनै जात कुनै धर्म विशेषका व्यक्ति छैनन्, कुनै पार्टी विशेषका व्यक्ति छैनन्, ती नेपाली हुन्। अब तल आउन पर्ने बेला आइसकेको छ। यदि यो काम नेपाल सरकारले गरोस्, हामी सरकारलाई आग्रह गर्छौँ, म प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्छु, यदि उहाँहरूले गर्न सक्नु हुँदैन भने हामीलाई जिम्मा दियोस्, हामी गर्छौँ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा एउटा चाहिँ बुलन्द आवाजका धनी दशरथ भण्डारी। उहाँले विभिन्न मेन पावरमा गएर जुन उद्धारका कामहरू गर्नुभएको छ, जुन विदेशमा फँसेका व्यक्तिहरूको एउटा आवाज बन्न सफल हुनुभएको छ। हिजो गुडलक मेन पावरमा पनि धेरै पीडितहरू भयावह अवस्थामा रहेर त्यहाँ आएको पनि उहाँले थाहा पाइसक्दा केही व्यक्तिहरूको उद्धार पनि गर्नुभयो भने ईशान मेन पावरमा गएर केही पीडितहरूलाई उद्धार गरेर उहाँले पाउनुपर्ने रकम पनि वैदेशिक रोजगार विभागबाट दिलाउन सफल हुनुभएका व्यक्ति हामीसँग उपस्थित हुनुहुन्छ। र दुबईमा 118 जना अलपत्र परेको छ, भिजिटमा इलिगल तरिकाले लगेका छन्। त्रिनेत्र कन्सल्टेन्सीले, जो त्रिनेत्र कन्सल्टेन्सी दुबईमा छ, नेपालमा त्यो कन्सल्टेन्सीको शाखा छैन, तर उसले यहाँ केही व्यक्ति खटाएर केही प्रलोभनमा देखाएर यहाँबाट युवाहरू 2 लाखदेखि 5 लाखसम्म लिएर लगेको तथ्य थाहा पाइसकेपछि हामी सामु उहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैलाई एकमुष्ट कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले विभिन्न मेन पावरहरूमा चाहिँ गएर जुन पीडितहरूको आवाज बन्न सफल हुनुभएको छ, केही पीडितहरूको चाहिँ पैसा पनि दिलाइदिन सफल हुनुभएको छ वैदेशिक रोजगार विभागमा गएर, जुन काम नेपाल सरकारले गर्नुपर्ने त्यो काम आज तपाईँले गर्नु परेको अवस्था छ। र आज जुन तपाईँले भनिराख्नु भएको छ 118 जना चाहिँ विदेशमा फँसेका छन् भन्दै गर्दा यसको एकचोटि प्रश्न पारिदिनुहोस् न।
अब नेपाल सरकारले गर्नुपर्ने काम यो नेपाल सरकारले गर्नुपर्ने काम थियो। अब हाम्रो त यहाँ सरकार पनि एउटा निश्चित वर्गलाई समेटेर, निश्चित व्यक्तिलाई समेटेर काम गर्ने हुन्छन्। हामी नेपाल सरकार भन्छौँ, तर हाम्रो सरकार निश्चित जुन एउटा घेराभन्दा बाहिर गएर काम गर्न सकेको अवस्था म चाहिँ देख्दिनँ। अब यो रह्यो कुरो दुबईमा अलपत्र परेका साथीहरूको विषयमा, यहाँ चाहिँ त्रिनेत्र कन्सल्टेन्सी भन्ने एउटा दुबईमा रहेको कन्सल्टेन्सीले नेपालमा रहनुभएका दाजुभाइहरूलाई रोजगारीको लोभमा केही रोजगारीको महँगो सेवा सुविधा, अलिकति बढी सेवा सुविधा देखाएर उहाँहरूलाई एउटा जालमा फसाएर भिजिट भिसामा नेपालबाट दुबईमा लगेपछि त्यहाँ लगेर जागिर लगाइदिन्छु भनेर यहाँदेखि लानुभएछ। यहाँदेखि लगेपछि जब उहाँहरू दुबई पुग्नुभयो, दुबई पुगेपछि उहाँहरूको पासपोर्ट, जबकि कुनै पनि व्यक्ति विदेशमा जान्छ भने उसको सबैभन्दा ठुलो हतियार भनेको पासपोर्ट हो। पासपोर्ट नभएपछि उसको हातखुट्टा काटेर सरह हुन्छ। उहाँहरूको पासपोर्ट खोसेर यहाँबाट जुन जागिर लगाइदिन्छु भनेर लिएर गएका दलालले पासपोर्ट खोसेर आफूसँग राखेर 7 दिनभित्र जागिर लगाइदिन्छु भनेको र उहाँहरू गएको आज 100 दिनभन्दा बढी भइसकेको, दुबईमा 3 महिनाको भिजिट भिसामा जानुभएका उहाँहरूलाई आज 100 दिन पुगिसक्दा पनि न त उहाँहरूले कुनै जागिर पाउनुभयो, रोजगार पाउनुभयो, न उहाँहरू फर्केर चाहिँ नेपाल आउन सक्ने अवस्थामा अहिले हुनुहुन्छ। पीडितसँग हामी सम्पर्कमा छौँ। हामीलाई प्राप्त जानकारी अनुसार उहाँहरू 118 जना त्यहाँ अलपत्र पर्नुभएको छ। उहाँहरूसँग खानको लागि गोजीमा पैसा छैन र उहाँहरूसँग यताउति जानको लागि आफ्नो साथमा आफ्नो कागजपत्र, पासपोर्ट पनि छैन, भिसा पनि छैन। यसरी उहाँहरू अलपत्र परेर बसिरहनु भएको छ। अब 90 दिनको भिसा सकिएपछि दुबई गभर्मेन्टको रुल्स अनुसार त्यहाँ ओभर स्टे फाइन तिर्न पर्ने हुन्छ। पहिलो दिनको 300 र त्यसपछिको प्रत्येक दिनको 100 दिरामको दरले त्यहाँ फाइन तिर्न पर्ने हुन्छ। उहाँहरूसँग फाइन तिर्न सक्ने पैसा पनि आफूसँग छैन र अर्को कुरो उहाँहरूसँग आफ्नो कागजपत्र पनि उहाँहरूसँग छैन। अब यसमा मैले कसरी लिन्छु भने अहिले यसरी जाने दाजुभाइहरूलाई पनि म केही गलत देख्छु, किनभने उहाँहरू केही प्रलोभनमा परेर नबुझिकन हतारमा कुनै दलालको लोभमा मोहमा फसेर जानुभयो, बुझ्नु भएन, त्यो कमजोरी थियो। त्यही कमजोरीले हतियार बनाएर केही दलालहरूले मानव तस्कर गरिरहेका छन्। एउटा मानवलाई, मान्छेलाई पशुपन्छी सरह व्यवहार गरिरहेका छन्। पशु सरह त्यहाँ लगेर बेच्ने, उसले मोलमोलाई गर्ने, उसले आफूले चाहे जति रकम पाए उसलाई बेचिदिने, उसले भने जति पैसा नपाए त्यो मान्छेलाई त्यहीँ अलपत्र पराएर मर्नु न बाँच्नुको अवस्थामा पारेर कैयौँ नेपालीहरू विदेशमा अहिले सडिरहेको अवस्था छ।
तपाईँले यो कुरो भन्दै गर्दा दुबईमा त नेपाली राजदूतावास पनि छ, त यस्तो अल्पत्रै परेका नेपाली आम नेपाली दाजुभाइ दिदीबहिनीको लागि नेपाल सरकारले स्थापना गरेको एउटा राजदूतावास जुन छ त्यसको काम चाहिँ के त? त्यसले काम गरिराखेको छ कि छैन? ल बताइदिनुहोस् त।
नेपाली दूतावासले त्यहाँ यदि राम्ररी काम गरेको भए आज खाडीमा कुनै पनि नेपाली अलपत्र हुने थिएनन्। एउटा कुरो, हाम्रो देशको यो कस्तो प्रणाली आयो, कस्तो व्यवस्था आयो, यहाँ राजदूत योग्यताले हुँदैन, क्षमताले हुँदैन। कसले चाकडी गर्छ, कसले चाप्लुसी गर्छ, कसले नेताको झोला बोकेर हिँड्छ, त्यसलाई योग्यता मानिन्छ। त्यही योग्यताको आधारमा एउटालाई राजदूत बनाएर पठाइन्छ। त्यहाँ गएर उसले के काम गर्छ, यहाँ आएर नेता खुसी पार्नलाई दारू पानी ल्याउने काम गर्छ। कुन दारू ल्याउँदाखेरि नेता खुसी हुन्छ, दारू सप्लाई गर्ने काम गर्छ। त्यहाँ यसरी लुकेर बसेका एउटा सहयोगी सहयात्रीको भेषमा बसेका नेपाली, म पनि 3 वर्ष विदेशमा बसेर आएको, विदेशमा एउटा नेपाली भाषा बोल्ने मान्छे देख्यो भने आफ्नो दाजुभाइ जस्तो लाग्छ हामीलाई, हामी सोझो साझो नेपालीलाई। तर यी दलालहरूले ती कमजोरीको फाइदा उठाएर दूतावासका कर्मचारीलाई समेत सायद प्रभावमा पारेर यी कैयौँ नेपालीलाई दुःख दिइरहेका छन्।
होइन, यो नेपाली दूतावासलाई प्रभावमा पारेर एउटा दलालले किन्न सक्ने कस्तो खालको मुलुक अथवा कस्तो संविधान बनायौँ हामीहरूले? अथवा एउटा फिलिपिनलाई त्यहाँ गाह्रो पर्यो भने फिलिपिन सरकारले 1 मिनटमा उद्धार गर्छ, इन्डियनलाई गाह्रो पर्यो भने 1 मिनटमा उद्धार गर्छ, तर हाम्रो नेपाली दलालले आज चाहिँ नेपालै किन्न सक्ने, एउटा नेपालका कर्मचारी किन्न सक्ने कस्तो तन्त्र बनाइएछ? तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
यसमा दोषी हामी पनि छौँ। म कसरी भन्छु भने हिजो 46 सालदेखि हामीले एउटै नेतालाई भोट हाल्यौँ, एउटै दललाई चुन्यौँ, एउटै पार्टीलाई मेरो पार्टी भन्यौँ। तर 46 साल पश्चात उनीहरूले के गरे त? अहिले 30-32 वर्षसम्म पनि केही नगर्ने चाहिँ यही दलालहरूको पछि लागेर हामी हिँड्दाखेरिको कारणले गर्दाखेरि अहिले हामीले भोग्न परिरहेको दुःख त्यो। हामी उनीहरूलाई छोड्न सक्दैनौँ, उनीहरूलाई थाहा छ यो कुरो। उनीहरूले हाम्रो त्यही कमजोरीको फाइदा उठाएर आफू अनुकूल प्रयोग गर्छन्, आफू अनुकूल व्याख्या गर्छन्, हरेक कुरोलाई आफू अनुकूल विश्लेषण गर्छन्। यहाँ त यो त नेपाल त यस्तो देश बन्यो, यस्तो व्यवस्था आयो, यस्तो सिस्टम आयो कि यहाँ कानुनलाई पनि आफू अनुकूल व्याख्या गरिदिन्छन्।
मैले यहाँ थोरै तपाईँलाई अलिकति प्रसङ्ग बदलिन चाहेँ, अन्यथा नसम्झिनु होला। वैदेशिक रोजगार विभाग नेपालमा स्थापना छ, तर त्यो वैदेशिक रोजगार विभागले पीडितको काम किन गर्न सक्दैन? किन मेन पावरकै पक्षमा मात्रै बोल्छ? आम नेपालीहरू आज लाइन लागेर आइरहेछन्, मेरो 10 लाख आयो, मेरो 5 लाख आयो, मेरो 7 लाख आयो, र तपाईँलाई वैदेशिक रोजगार विभागमा गयो भने तपाईँहरूको सबुत के छ? सबुत ल्याउनुहोस् अनि काम गर्छु, अथवा त्यो सबुत लिएर गयो भने त्यसको अर्थहीन गरिदिइराखेको हुन्छ त्यहाँको कर्मचारीले। यो वैदेशिक रोजगार विभाग कसको लागि स्थापना गरेको? मेन पावरको लागि, नेपाल सरकारको लागि, या आम नेपाली जनता जो स्वदेशमा विदेशमा रहेका आम नागरिकको लागि, कसको लागि के हो यो?
अब वैदेशिक रोजगार विभाग स्थापना गर्नुको मुख्य ध्येय भनेको विदेशमा गएका नेपाली नागरिक, रोजगारीमा गएका अथवा अन्य सिलसिलामा गएका नेपाली नागरिकलाई कुनै अन्याय अत्याचार पर्छ भने त्यो अन्याय अत्याचार गर्ने पीडकको विरुद्धमा पीडितबाट जाहेरी लिएपछि सबुत प्रमाण जम्मा गरेर खोजेर पीडकलाई एउटा कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिनु चाहिँ वैदेशिक रोजगार विभागको प्रमुख उद्देश्य हो। तर यहाँ के हुन्छ, अस्ति पनि मैले दुईटा भाइहरूलाई लिएर गएको थिएँ, उहाँहरूले चाहिँ 2 महिना 3 महिना अगाडि वैदेशिक रोजगार विभागमा चाहिँ उजुरी दिनुभएको थियो, तर उहाँहरूको त्यो उजुरीमा सुनवाई भएन। जब हामी म्यान पावरमा गयौँ, म्यान पावरमा हामीले कुरा राख्यौँ, छलफल भयो, बहस भयो। तत्पश्चात म्यान पावर सञ्चालकले हामी उहाँहरूको लागेको क्षतिपूर्ति दिन्छौँ भनेपछि फेरि पुनः त्यही वैदेशिक रोजगार विभागमा गएर उसले चाहिँ क्षतिपूर्ति दिलाइदियो। अब पहिला त्यो वैदेशिक रोजगार विभागले त्यो क्षतिपूर्ति दिलाउन सक्दैन, अब फेरि पछि जाँदाखेरि त्यही वैदेशिक रोजगारले चाहिँ क्षतिपूर्ति दिलाउँछ भनेपछि त्यहाँ केही न केही रहस्य छ, उहाँहरू केही न केही लोभमा पर्नु भएको छ, केही न केही
र एउटा कुरो तपाईँले त्यो कुरो भन्नुभयो। अर्को अस्तिको दिनको घटना म तपाईँलाई सम्झन लायक बनाउँछु। गुडलक मेन पावरमा एकजना व्यक्ति डनको सिलसिलामा त्यहाँ बसेका हुन्छन्। उनले चाहिँ त्यहाँ जो पीडित छन् उनीहरूले जाँदा हचार कटार गरिएको हुन्छ। म चाहिँ श्रमको व्यक्ति हुँ भनेर उहाँले आफ्नो आवाज पनि राखेको हामीहरूले पीडितबाट थाहा पायौँ। के साँच्चै त्यसरी म श्रमको मान्छे हुँ भनेर त्यो काम गर्नु उचित हो कि होइन? हिजो त्यहाँ हातपात पनि भएको छ, हाम्रै मिडियामा तपाईँले हेर्न सक्नुहुन्छ, पीडितहरूले हातपात गरेका छन्।
त्यो वैदेशिक रोजगारको
त्यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ बताइदिनु त? त्यो मान्छेलाई पनि कारवाही हुनुपर्छ कि पर्दैन? उसले आफूलाई म चाहिँ एउटा चाहिँ वैदेशिक के अरे श्रमको व्यक्ति हुँ भन्दा त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ पर्दैन? लेडिजलाई हातपात गरेको छ, त्यो हातपात गर्दा उसलाई कारवाही हुन्छ कि हुँदैन? त्यो अवस्थामा पीडितहरूले जुन हातपात गरेको छ त्यसलाई तपाईँले कसरी निहाल्नुहुन्छ?
पीडितहरूले हातपात गर्नुमा मैले एक हिसाबले एउटा आक्रोशको रूपमा लिन्छु, किनभने पीडितले एउटा गाउँको सोझो साझो जनताले यहाँ काठमाडौँ सहरमा आएर यहाँ सबै कुरो जानेका, सबै कुरो बुझेका, सबै कुरो चिनेका दुनियाँदारी नेताहरूसँग चाहिँ पहुँच भएका बत्तीस थरी कुरा जानेका व्यक्तिहरूलाई आएर हातपात गर्नु भनेको उसले अन्यायमा नपरिकन त्यो गरेन, त्यो एउटा आक्रोशको विस्फोट हो। र अर्को कुरो, वैदेशिक रोजगार विभागको कुनै पनि कर्मचारी नेपाल सरकारबाट तलब बुझ्ने, यानि कि हामी जनताले तिरेको करबाट तलब बुझ्ने कर्मचारी गएर कुनै जनतालाई अन्याय परेको ठाउँमा कुनै कन्सल्टेन्सी, कुनै म्यान पावरको पक्षमा उसले वकालत गर्छ भने त्यस्ता दलालीहरूलाई जहाँ भेटिन्छ त्यहीँ गाला फुट्ने गरी ठोक्नुपर्छ।
होइन, लास्टमा ती व्यक्तिले के भन्नुभएको छ भने म श्रम मन्त्रालयको व्यक्ति, म श्रम मन्त्रालयको मान्छे होइन, म त्यहाँको कर्मचारी होइन, मैले चाहिँ एउटा जो यहाँका सञ्चालक हुनुहुन्छ उहाँले भन्न लगाएकोले गर्दाखेरि मात्रै मैले बोलेको भनेर पनि स्वीकार गरिसक्नुभयो। त्यो अवस्थामा के हुन्छ?
यो सरासर जनतालाई
त्यो व्यक्तिलाई के हुन्छ त्यो अवस्थामा?
अब त्यो अवस्थामा त्यो व्यक्तिलाई अब हामीले कानुनी उपचारमा जान सकिन्छौँ, किनभने उसले कृत्य गरेर बयान दिन आयो त्यहाँ। कुनै एउटा पीडितलाई झन् पीडित बनाउनलाई, एउटा पीडामा अन्यायमा परेको मान्छेलाई झन् अन्याय पार्नको लागि उसले एउटा कृत्य रोल खेल्यो त्यहाँ।
जबकि 3 वर्षदेखि मान्छेले 3,60,000देखि 8 लाखसम्म तिरेको हामीहरूले त्यहाँ पायौँ।
त्यसरी कृत्य गर्नेलाई म त के भन्छु भने पीडित साथीहरूलाई अब कानुन हातमा लिन नहुने हो, बाध्य बनाउँछन्। के गर्ने, बाध्य बनाउँछन्। उसले जानी जानी बुझी बुझी कृत्य गर्न आउँछ भने
5% ब्याज, 5%को दरले चाहिँ उहाँहरूले ब्याजमा पैसा ल्याएको पनि भन्नुभएको छ।
यसरी पीडा हुन्छ।
उहाँलाई कति पीडा हुन्छ होला, कति पोल्छ होला।
त्यही पीडाको
3 वर्षदेखि 5%मा ब्याज तिर्दा उहाँको पीडा कस्तो हुन्छ?
चाहिँ एउटा विस्फोट हो क्या, त्यही पीडाको एउटा विस्फोट भएको कारणले गर्दाखेरि यी गलत गर्ने, गलत प्रवृत्तिमा लागेका व्यक्तिहरूले कुनै कुनै बेलामा हातपात हुन्छ उहाँहरूमाथि, यो सहन पर्छ। किन सहन पर्छ? हिजो उसको गल्तीले चाहिँ त्यो परिस्थिति सिर्जना भयो, गल्ती गर्न भएन।
कि त गल्ती नगर्नु पर्यो,
तपाईँहरूले म्यान पावर व्यवसायी, कन्सल्टेन्सी व्यवसायीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको पेसा हो, व्यवसाय हो, व्यवसाय गर्नुहोस्, त्यसमा हाम्रो कुनै रोकटोक छैन, तपाईँहरूको व्यवसायमा हाम्रो कुनै पनि आपत्ति छैन।
त्यसमा रोकछोक छैन। तर
तर नेपाल सरकारले तोकेको मापदण्डलाई अँगाल्नुहोस्। कुनै पनि व्यक्तिलाई तपाईँले यहाँबाट भनेर कुनै कुरो भनेर पठाउनुहुन्छ, यति तपाईँले त्यहाँ गएर पाउनुहुन्छ, तपाईँको ड्युटी यति घन्टा हुन्छ, तपाईँको काम यति घन्टा हुन्छ, तपाईँको काम यो हुन्छ भनेपछि तपाईँले बोलेको कुरो त्यहाँ गएर पुरा होस्। त्यो पुरा भएपछि उसले इच्छाले दिएको, तपाईँले पनि केही फाइदा हुन्छ भनेर गरेको हो, त्यो राख्नुहोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन। तर 1500 चाहिँ तलब हुन्छ भनेर यहाँबाट पठाउने, 8 घन्टाको ड्युटी भनेर पठाउने, त्यहाँ गएर 12 घन्टा ड्युटी गर्न लगाउने, 1000 रुपियाँभन्दा तलब नदिने।
8 घन्टाको ड्युटी भनेर पठाउने, सप्लाई कम्पनी होइन भन्ने।
त्यो गरेपछि त्यो मान्छे आएर फर्केर नपिटेर के गर्छ? उसले गुहार गर्न जाने ठाउँ कहाँ? रोजगार विभागमा जाउँ, तेरो केस हेर्दिनँ भन्छ, कयौँ फाइल धुलो लाएर बसेको छ। अब जाने कहाँ? यो व्यवस्थाले, यो तरिकाले, यो सिस्टमले बाध्य बनाइएको हो जनतालाई। यो ठुलो विस्फोट हुनसक्छ।
किनभने अहिलेको संसार भनेको हिजोको 2000 को संसार त होइन, 2000 इस्वीको संसार त होइन, जहाँ त्यतिखेर 2 महिना लाग्थ्यो चिठी आउन। आज त डिजिटल संसार छ, 2 सेकेन्डमा सबै कुरो थाहा हुन्छ, विश्वलाई एक ठाउँमा बनाएको छ। यसलाई सचेत गर्नुपर्ने होइन त?
सचेत गर्नुपर्ने हो। हामीले यसमा चाहिँ मैले जुन पीडक साथीहरूको पनि केही कमजोरी देख्छु। उहाँहरूले नि अहिलेको यो जमानामा तपाईँहरू कुन कम्पनीमा जाँदै हुनुहुन्छ, कहाँ काम गर्न जाँदै हुनुहुन्छ, विदेशमा भएको कम्पनीको हरेक कम्पनीको एउटा गुगलमा छ, तपाईँले सर्च गर्नुहोस् कुन कम्पनी कहाँ छ, के छ, सबै कुरो तपाईँले आफूले बुझ्न सक्नुहुन्छ। एउटा कुनै व्यक्तिको भरमा परेर
तपाईँलाई हातमा भिसा दिने बित्तिकै तपाईँले त्यो सर्च गरेर हेर्नु भने तपाईँले काम गर्नुपर्ने सही छ कि छैन।
एउटा कुनै व्यक्तिको भरमा परेर उसले देखाइदिएको चाहिँ त्यहाँ चाहिँ यति ल्याछ डिमान्ड लेटर भनेर त्यो कृत्य डिमान्ड लेटर देखाइदिएको भरमा परेर यदि स्यालेरी धेरै देख्ने बित्तिकै तपाईँले खुट्टा उचालेर जानु तपाईँको नि कमजोरी हो। र त्यही कमजोरीलाई हाम्रा यहाँका म्यान पावर व्यवसायी, कन्सल्टेन्सी व्यवसायी, म सबैलाई मुस्दिनँ है, यसमा केही राम्रा व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले राम्ररी काम गर्नुभएको छ।
हजुर,
यो गलत गर्ने एउटा कुतत्व भन्छु म, उनीहरूको चाहिँ सोचै कसरी हुन्छ, सोझा सोझा जनतालाई लुटौँ
ठिक छ, म यतातिर आउन चाहेँ।
भन्नेहरूलाई चाहिँ अब तल आउन पर्ने बेला आइसकेको छ। यदि यो काम नेपाल सरकारले गरोस्, हामी सरकारलाई आग्रह गर्छौँ, म प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्छु, यदि उहाँहरूले गर्न सक्नु हुँदैन भने हामीलाई जिम्मा दियोस्, हामी गर्छौँ।
जस्तै म यता हजुरको परिचय चाहेँ, तपाईँको परिचय चाहिँ दिनुहोस् न पहिला।
नमस्ते, मेरो नाम गणेश दनुवार। अब यो केस चाहिँ
जस्तै मैले थोरै यहाँनिर तपाईँलाई जोड्न पनि चाहेँ, जसरी तपाईँले चाहिँ हाम्रा साथीहरू 118 जना चाहिँ दुबईमा अलपत्र पर्नुभएको छ, जो आज 100 दिन नाघिसकेको अवस्था छ र त्रिनेत्र जुन कन्सल्टेन्सीले यहाँबाट चाहिँ विभिन्न दलालहरूलाई खटाएर ती व्यक्तिहरूलाई प्रबन्धनमा लगाएर त्यहाँ लगेका व्यक्तिहरूको अवस्था कस्तो छ एकचोटि बताइदिनुहोस् त।
उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ भने अब यहाँबाट चाहिँ कसरी लगेर रहेछ भने डिलिङ गरेर जस्तै प्राय यो रिटायर आर्मीहरू चाहिँ गएको रहेछ कि त्यहाँ आर्म्स गार्डमा लाउँछु भनेर लगेको।
हजुर।
यहाँ चाहिँ अब 2 लाखभन्दा बेसी, 2,20,000, अब 3 लाख, 4 लाख, 5 लाखसम्म तिरेर चाहिँ गएको छ। उनीहरूको डिलिङ चाहिँ लास्टमा के रहेछ भने उहाँ काम पाइसके पछाडि चाहिँ अब 8 लाख सबै गरेर 8 लाख बुझाउने हिसाबले होइन त्यस्तो लोभ लालचले चाहिँ पठाएर रहेछ।
प्रति व्यक्ति।
अब 2700 3000 दिराम हुन्छ भनेर त्यसरी चाहिँ गरेर लगेको रहेछ। अनि भिजिट भिसामा लगेर चाहिँ प्रलोभन देखाएर 3 महिनाभित्रमा चाहिँ काम लगाइदिन्छु भनेर लगेको होइन। अब 3 महिना ओभर कटिसक्यो, कसैको 100 दिन भयो, कसैको 4 महिना भइसक्यो। अब त्यहाँको चाहिँ अब दिनदिनै अब त्यहाँको चाहिँ नियमअनुसार चाहिँ अब 100 दिराम चाहिँ अब उठ्दो रहेछ त्यो ओभर स्टे भइसके पछाडि होइन। अब खानाको छुट्टै छ 35 दिराम भनेपछि त्यो त अब 5 स्टार लेभलको जस्तो त उठिरहेको नि त उनीहरूको। तर उहाँहरूले चाहिँ भिडियोहरू पठाउनु भएको छ, उहाँ चाहिँ कुहिएको टमाटर, कुहिएको चाहिँ आलु, कोपीहरू त्यस्तो देखाएर चाहिँ एकदम बिजोग।
आलु
अब अस्तिसम्म चाहिँ एउटा रुममा 7-7 जना चाहिँ राखेको थियो अरे। अहिले पछि चाहिँ अहिले यस्तो कोभिडको उसमा पनि के त अहिले एउटै रुममा 18 जनासम्म कोचेर त्यसरी चाहिँ बसिरहेको अवस्था छ। र कतिपय साथीहरू त बाहिरै त्यो खुल्ला आकाश मुनि नै चाहिँ सुतेर चाहिँ बसिरहेको छ। अहिले चाहिँ त्यो खबरहरू आइरहेको छ। अब केही साथीहरू अब चाहिँ उहाँबाट चाहिँ अब बाध्य भएर उनीहरूले कागज गराएर जबरजस्ती नेपाल फर्किनको लागि पनि बाध्य भएर त्यहाँ लेप्चे छाप लाएर सिग्नेचर गराएर चाहिँ त्यसरी पठाउन खोजिरहेछ अहिले
भनेपछि पैसा हामीहरूले लिएको छैन, हामीहरूले लिनुपर्ने छैन भन्ने कागज।
भन्ने कागज हो त हिसाबले तिनीहरूको त अब दलालको त अनेक ट्याक्टिस हुन्छ नि त होइन। अब त्यस्तो हिसाबले पनि गरिरहेछ कि तिनीहरूले। अब यिनीहरूलाई चाहिँ अब हामीले कानुनी प्रक्रिया बलियो जस्तो बनाउनु पर्छ भनेर त्यसरी चाहिँ जाल खेल चाहिँ बुनिरहेको रहेछ कि अहिले। अनि एकैचोटि पनि नपठाउने, 4-5 जना 3-4 जना गएर नेपाल चाहिँ यता पठाउने। अब एकैचोटि पठायो भने यिनीहरू अब केही त्यहाँ गएर नेपालमा गएर हुलदुङ्गा गर्ला के गर्ला भनेर त्यसरी पनि त्यस्तो हिसाबले पनि तिनीहरूले 3-4 जना पठाउन खोजे जस्तो लाग्छ। अब
भनेपछि त्यसको केही सबुतहरू चाहिँ हामीहरूलाई देखाउन सक्नुहुन्छ?
छ त्यसको सबुतहरू धेरै छ भने ल यहाँ हेर्नु सर। अब
हाम्रो क्यामेरातिर फोकस गरिदिनुहोस् न।
जस्तै उहाँ चाहिँ अब 7 जनादेखि 9 जनाले त्यो त्रिनेत्र कन्सल्टेन्सी भनेर चाहिँ होइन उहाँहरूले चाहिँ चलाउनु भएको छ। मेन नायके भनेको चाहिँ यहाँ हेर्नुहोस्, उहीँबाट चाहिँ साथीहरूले हामीले पठाउनु भएको ल मानव तस्करी होइन, मानव तस्करीको नायके कोमलराज उपाध्याय हेर्नुहोस्, मेन भूमिका खेल्ने भन्ने हो।
अलिकति टच गरेर देखाइदिनुहोस् न। अलि नजिकै, अलि नजिकै, उतापट्टि पनि देखाइदिनुहोस्।
ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो
को भन्नुभयो उहाँ चाहिँ?
कमलराज उपाध्याय मानव तस्करी मेन भूमिका उसको रहेछ।
मानव तस्करी,
अनि उसको साथीहरू अब 7-8 जना चाहिँ रहेछ होइन। उहाँको मिसेसको नाममा चाहिँ होइन प्रभु बैङ्कमा चाहिँ एकाउन्ट नम्बर सहित आएको छ। पैसा चाहिँ नेपालकै त्यो प्रभु बैङ्कमा चाहिँ पैसा चाहिँ
उहाँको मिसेस कुन ठाउँमा बस्नुहुन्छ भन्ने केही पत्ता लागेको छैन?
पत्ता अब उहाँको साथीहरूले भनेअनुसार यहीँ काँडाघारीमा घर छ भन्नुभएको छ होइन। त्यही भएर चाहिँ अरू हेर्नुहोस्, यहीँ अर्को सहायक मानव तस्करी राजन ठकुरी, यहाँ हेर्नुहोस् राजन ठकुरी।
हजुर।
अहिले व्यक्ति
अनि अब कुनै भोइस मेसेजहरू अथवा चाहिँ भिडियो कुनै छ तपाईँसँग?
भिडियो म यहाँ देखाउँछु उहाँहरूले पठाएको
पीडितको भोइस यहाँ छ नि। अब यो
एकचोटि सुनाइदिनुहोस् न।
सर, यसमा त अनि हामीलाई यस्तो यसमा त जबरजस्ती हो नि त नि सर, किनभने हामीलाई त यो कागज बिना, यो कागज गरेन भने तिमीहरूको पासपोर्टै दिन्न भनेर भन्छ नि त नि सर। यसमा त हामीले यता कर कापले डर धम्कीले।
अरू कुनै भिडियो छ भने अलिकति।
भिडियो यहाँ छ सर।
यो भिडियोलाई हामी स्क्रिनमा
जागिरको प्रलोभनमा लैजाने एउटा समूह गिरोह, यदि त्यो गिरोहको सबैको डिटेल चाहिन्छ भने उनीहरूको बस्ने ठाउँ, अफिस, कार्यालय सबै चाहिन्छ भने अहिले नखुलाउँ म है, अहिले किन त्यो अहिले गरिहाल्नु। उनीहरूले चाहिँ त्यहाँ लगेर एउटा कागज गर्न लगाउनु भएछ। अब हामी यहाँबाट फर्केपछि हामीले लिनु दिनु हाम्रो केही पनि छैन, हिजोको दिनमा मैले 7 दिनभित्र तँलाई जागिर लगाइदिन्छु भनेर आश्वासन दिएर लगेका। अब अहिले फर्किने बेलामा उनीहरूले भने जस्तो काम गर्न नसकेपछि अहिले भोलि नेपालमा गएर तैँले कुनै पनि किसिमको माग दाबी गर्न पाउने छैन भनेर एउटा बाध्यकारी अवस्था बनाएर, पासपोर्ट छैन विदेशमा, हेर्नुहोस् है, नेपाल त आउनु पर्यो, घर त आउनु पर्यो, ती सटेर मर्ने कुरो भएन।
जबकि भिजिटमा गएको व्यक्तिको पासपोर्ट आफैसँग हुनुपर्ने हो।
अब जब भिजिटमा आएको व्यक्तिलाई, भिजिटमा आएको व्यक्तिको पासपोर्ट अन्य व्यक्तिले लिएर अब त नेपाल गएपछि कुनै पनि मागदाबी गर्न पाउने छैन भनेर बाध्यकारी तरिकाले त्यहाँ छाप लाउने काम भइरहेछ। अहिले जबरजस्ती कागजमा उनीहरूलाई बाध्यकारी बनाएर छाप लाएर नेपाल पठाउने काम भइरहेछ।
जबरजस्ती कागज।
यो सरासर लुट हो, सरासर लुट हो। यो विषयमा नेपाल सरकारको पनि ध्यान आकर्षण होस्, युएई स्थित नेपाली राजदूतावासको पनि ध्यान आकर्षण होस्, किनभने त्यहाँ फँसेका कुनै पार्टीका कार्यकर्ता होइनन्, कुनै जात कुनै धर्म विशेषका व्यक्ति छैनन्, कुनै पार्टी विशेषका व्यक्ति छैनन्, ती नेपाली हुन्। सबैभन्दा पहिला ती नेपाली हुन्। ती नेपालीलाई सकुशल उद्धार गरेर नेपाल ल्याइयोस्, म यो आग्रह गर्न चाहन्छु।
हजुरको केही भनाइ छ अन्तिममा?
अन्तिममा मेरो भनाइ चाहिँ अब सम्पूर्ण अब फँसेका जति 118 जना छन् हाम्रो नेपाली दाजुभाइहरू, तिनीहरू चाहिँ सकुशल चाहिँ होइन अब कम कस्टमा चाहिँ नेपाल अब आउनु चाहिँ राम्रो वातावरण होस्। यानि कि उनीहरूले अनेक चाहिँ जालझेल जस्तै 2 लाखदेखि माथि ओभर तिरेछ होइन, उनीहरूले के त त्यही त्यो 2 लाखभन्दा माथि अब 4 लाख 5 लाख त कट्ने हिसाबले चाहिँ तिनीहरूले अनेक जालझेलमा कागज बना होला होइन। अब यहाँ नेपाल आएपछि अब त्यसको त अब फेरि फलो गर्नु पऱ्यो नि त त्यो तिनीहरूलाई त अब त्यत्तिकै छोड्ने कुरा आएर त दलालहरूलाई त अब महिनौ दिनमै चाहिँ अब करोडौँ करोडौँ कमाउने हिसाबले त्यसरी चाहिँ दलालहरू पल्के रहेछ अहिलेसम्म। कोही साथीहरू जाने क्रम पनि रहेछ, अझै पनि यो 3-4 दिन अगाडि पनि फेरि पनि त्यही त्रिनेत्र कन्सल्टेन्सी चाहिँ फेरि गएको मान्छे रहेछ होइन। त्यहाँ चाहिँ 10 महिनासम्म चाहिँ होइन, 10 महिनासम्म चाहिँ काम नपाएर त्यो भिजिटमा गएको मान्छेहरू पनि अहिले भेटायो।
नयाँ मान्छे नि गयो।
अहिले भर्खर चाहिँ होइन म 10 महिनासम्म भयो यहाँ कामै दिएको छैन भन्छ भने चाहिँ कसरी झुलाएर चाहिँ राखिरहेको छ त अब त्यहाँ। अब
अब यो एउटा बाध्यकारी प्रदान छ क्या। अब घरबाट गइयो हो, 2 लाख 5 लाख गाउँको मान्छेले एउटा ऋण गरेर घरको चाहिँ गाउँको घरखेत साउलाई बुझाएर अथवा कतै बन्दकी राखेर ऊ ऋण गरेर गएको हुन्छ हो। अब त्यहाँबाट केही नलिकन आउँ, यता घरखेत सबै सिद्धियो,
नआऊ के गरेर बस।
नआउँ के गरेर बसौँ, काम छैन।
अर्काको मुलुकमा जहाँ शासन नै कडा छ,
अर्काको मुलुकमा शासन पनि कडा छ, कानुन कडा छ। एक त ऊ चाहिँ कानुनी ऊ अवैधानिक भइसक्यो, उसको विषय सिद्धिसक्यो।
हाम्रो देशको जस्तो कानुन छैन, उसलाई त जतिखेर पनि पक्र्यो भने
अब उसलाई जतिखेर पनि पक्रेर लान सक्छ।
प्रहरीले आफ्नो खोरमा हाल्न सक्छ।
त्यस्तो गरेर बाध्यकारी प्रदान बनाएर मान्छे पशु सरह व्यवहार गर्ने, चार पैसाको लागि एउटा मानवीय जीवनसँग खेलबाड गर्ने यस्ता पशुहरूलाई, यस्ता दलालहरूलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो कारबाही गरोस्। यदि सक्दैन भने हामीलाई जिम्मा लगाओस्, हामी कारबाही गर्छौँ।
हस्,
उहाँको एउटा अडियो है त, जबरजस्ती चाहिँ यो यहाँ यो ब्ल्याङ्क ऊ पठाइरहनु भएको यहाँ चाहिँ यो
ठिक छ, अडियो बजाइदिनुहोस् न।
अडियो बजाइदिन्छु म।
छैन सर, हाल भिसा कसै पनि हालेको छैन। प्रोसेसिङ भन्ने त यो देखाउँदो छ। ल ल, हुन्छ सर, अनि।
यसको प्रब्लम कहाँ है?
ठिक छ, तपाईँको त्यो अडियो हामीहरू पछाडि हामीहरूलाई दिनु होला, हामी त्यो पनि बजाइदिन्छौँ, केही छैन। आज हामीहरूले तपाईँहरूसँग जुन कुराहरू गऱ्यौँ यसको फलोअप फेरि पनि भोलि हामी गर्ने नै छौँ। यसको चाहिँ के गर्ने, कसरी जाने, अथवा तपाईँहरूले हामीहरूसँग माग्ने सहयोग हामी दिन पनि तत्पर छौँ। यति भन्दै आजको कार्यक्रमबाट बिदा पनि हुन चाहन्छु। यहाँहरूलाई आफ्नो अमूल्य शब्दहरू राखिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।